जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। गणतन्त्र आयो, संविधान आयो, सङ्घीयता आयो, तर मधेसका जनताको मुहारमा खुसी कहिल्यै आएन। खुसी ल्याउँछौँ भन्दै धेरै मानिसहरू आए, विभिन्न रूप र रङका आए, आन्दोलनबाट पनि आए, अमेरिकाबाट पनि आए, मधेस मुक्तिको नारा लगाए, अधिकारका गीत पनि गाए, तर मधेसको खेतमा के आयो? सुक्खा आश्वासन। मधेसको युवाको हातमा के आयो? वैदेशिक रोजगारको टिकट बिना ढेवाके। मधेसी आमाको काखमा के आयो? केवल प्रतीक्षा। नेपालको संविधान 2072ले समानता, समावेशिता र सङ्घीयताको बाचा गर्यो, तर मधेसले सङ्घीयताको स्वाद होइन, संरचनाको बोझ मात्र पायो। अधिकार काठमाडौँबाट तल झर्ने भनियो, तर बजेटको नली अझै सिंहदरबारमै अड्किएको छ। नीति माथि बन्छ, दोष तल थोपरिन्छ। यो कमजोरी होइन, यो नियोजित केन्द्रीकरण हो। मधेसलाई सधैँ सङ्कटका बेला सम्झिने भौगोलिक कार्ड बनाइयो। आन्दोलन चाहिँदा मधेस क्रान्तिको मुटु, चुनाव आउँदा निर्णायक शक्ति, तर सत्ता बनिसकेपछि मधेस अपना काम बनता, खै कहाँ पो जाए जनता। मधेसका नाममा राजनीतिका ठेकेदारहरू राजधानीमा एसीवाला कोठामा बस्छन्। मधेसका जनता भने हुलाकी सडकको धुलो, अस्पतालको लाइन र विमानस्थलको प्रस्थान कक्षमा भेटिन्छन्। वर्षौंदेखि एउटै स्क्रिप्ट दोहोरिएको छ। अधिकारको चर्को भाषण, पहिचानको भावुक कविता, अनि कुर्सी पाएपछि सब चुपचाप। मधेस बेचेर माथि चढ्ने अनि मधेसलाई तलै छोड्ने। प्रश्न उठ्छ, यदि प्रतिनिधित्व साँचो हो भने शिक्षा किन कमजोर, स्वास्थ्य किन अस्तव्यस्त, रोजगारी किन शून्य, सङ्घीयता किन कागजी अभ्यास मात्र? अब नयाँ दृश्य देखिँदैछ। जिउमा बन्डी, काँधमा गम्छा, कम्मरमा धोती बेरेर केही व्यक्तिहरू मधेस झरेका छन्। जान्नेले फरर, नजान्नेले कनिकुथी भए पनि त्यहीँको भाषामा मिठो आश्वासन बाँडिरहेका छन्। तर याद रहोस्, मधेसलाई सहानुभूति होइन, संरचनात्मक सुधार चाहिएको छ। राजस्वको वास्तविक विकेन्द्रीकरण, स्थानीय तहलाई स्वायत्त वित्त, सार्वजनिक सेवामा पारदर्शी नियुक्ति र परिणाममा आधारित मूल्याङ्कन। नत्र अर्को जुनसुकै मसिया पनि मधेसी जनताको भागमा निराशा बाहेक अरू केही पर्ने छैन। अनि प्रश्नहरू असहज छन्। किन मधेसमा सार्वजनिक शिक्षाको गुणस्तर सुध्रिएन? किन स्वास्थ्यका पूर्वाधार वर्षौंदेखि स्थिर छन्? किन उद्योग धन्दा, कल कारखानाहरू पलायन भइरहेका छन्? किन मधेसको युवा आज पनि वैदेशिक रोजगारीलाई एकमात्र विकल्प मान्छ? जवाफ स्पष्ट छ, मधेसलाई सधैँ रणनीतिक रूपमा प्रयोग गरियो, आन्दोलनमा अगाडि धकेलियो, चुनावमा गणित बनाइयो, सत्ता बनेपछि साइडलाइन पारियो। मधेसका नाममा राजनीति गर्नेहरू कुर्सीमा पुगेपछि मधेसभन्दा पद जोगाउन व्यस्त भए। यो केवल नैतिक पतन होइन, यो राजनीतिको व्यावसायिकीकरण पनि हो। जनता जान्न चाहन्छन्मा आज स्टुडियोमा हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाह। आउनुहोस्, सुरु गरौँ शाहसँग जनता जान्न चाहन्छन्। अध्यक्षज्यू, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
आजभन्दा झन्डै 12-13 वर्ष अगाडि भारतमा एउटा नारा लागेको थियो क्या, अब की बार मोदी सरकार। अहिले त नेपालमा अब की बार बालेन सरकार, अब की बार ओली सरकार, अब की बार गगन सरकार, अब की बार 100 पार हुँदाहुँदै अब की बार आजपा सरकार।
हो।
जनताको सरकार, हामीले जनताको सरकार खोज्यौँ।
नारा किन यसरी चोरी हुन थाल्यो, किन कपी हुन थाल्यो अध्यक्षज्यू?
अहिले नेपालमा पार्टी र नेताको शासन हेरिसक्यो, अब जनताको शासन एकचोटि हेर्न जरुरी छ। आम जनताको शासन, आजपाको शासन भनेको जनताको शासन। अब पार्टीको शासन, नेताको शासन कति हेर्ने? राजाको शासन हेरियो, नेताजीको शासन हेरियो, पार्टीको शासन हेरियो, अब पनि पार्टीकै शासन, नेताकै शासन, आजपाको शासन, आम जनताको शासन भन्न उचित छ।
कहीँ घन्टी बजाउने माहौल, कहीँ चाहिँ रुखमा मलजल गरेर आयौँ भनिरहेछन्, कहीँ चाहिँ अब फेरि सूर्य चम्किँदैछ, सूर्य फेरि उदाउँदैछ, सूर्योदय हुँदैछ भनिरहेछन्, अनि कता तारा चम्काउने भनिरहेछन्। तपाईँहरू मोबाइल भनेर हिँडिराख्नु भएको छ।
त्यो तपाईँहरूको भ्रम होला, बाहिर उम्मेदवार धेरै होला, छाप पनि धेरै होला, तर जमा लडाइँ दुईटा पक्षको छ, दुईटा विचारधाराको छ, यो दुनियाँले बुझ्न जरुरी छ।
कसको छ लडाइँ?
हो, तपाईँले कुरा के बुझ्न जरुरी छ, एउटा झुट बोल्ने, एउटा साँच बोल्ने, एउटा देश बेचेर विदेशीको सेवा गर्ने, एउटा देश बनाउने, अर्को भन्यो अनैतिक, एउटा नैतिक, एउटा इमान्दार, अर्को बेइमान, अर्को जनता, अर्को जनता विरोधी, लुटेरा भ्रष्टाचारी र जनता, यसरी दुईटा किताको लडाइँ हो।
यस्ता शब्दावलीको राजनीति त विगतदेखि नै भइरहेछ नि फेरि।
तपाईँले नै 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 तपाईँ जति पनि महाभारत हेर्नुहुन्छ, लड्ने सेनाहरू लाखौँ हुन्छ, तर पक्ष दुईटा हुन्छ नि। एउटा पञ्चायती गाउँघरमा धेरै पञ्च बसेका हुन्छ, तर लडाइँ झगडा दुईटा पक्ष हुन्छ नि त। अहिले कुन पक्ष तपाईँलाई देखाउनुहोस्, म तपाईँलाई देखाउँछु। हिजो कम्युनिस्ट थियो, काङ्ग्रेस थियो, दुईटा वर्ग दुईटा विचार भन्थ्यो, एकै ठाउँमा आएर एउटा सरकार चलाए, एउटै गठबन्धन बनाए। त्यो अनैतिक र अपवित्र कर्म त हामी हेरिसकेका छौँ। मधेसी पहाडी भएर आयो, आखिर दुइटै एउटै ठाउँमा आयो, नयाँ र पुरानो भनेर आयो। जुन बेला मैले दलतन्त्रको विरुद्ध लडिरहेका थिएँ, केपी ओलीको भ्रष्टाचार र अत्याचारको विरुद्ध लडिरहेका थिएँ, त्यति बेला रवि लामिछाने उहाँकै टाङमुनि बसेर र सरकार चलाइरहेको थिएन, त्यही टिममा होइन। उहाँले के भनेर भोट माग्नुभएको थियो? पुरानोलाई बाई बाई, नयाँलाई हाई हाई। जब जितिसकेपछि यही नारामा टिक्नु पर्थ्यो कि पर्दैन थियो? यही नारामा टिक्नु पर्थ्यो नि। उहाँले पनि पवन हो, यही नारामा टिक्नु पर्थ्यो त्यति बेला।
अनि अहिले त फेरि उहाँहरू हामी हौँ नयाँ भनिरहनु भएको छ नि त। प्रधानमन्त्री बनाउने रे बालेन्द्र शाहलाई, मधेसदेखि देशलाई जोड्ने रे।
त्यो अब चुनाव जितिसकेपछि त्यही त पख्नु ऋषिजी, म तपाईँलाई भन्छु, त्यही बाचाका साथ उहाँ आउनुभएको थियो, पुरानोलाई बाई बाई गर्न आउनुभएको थियो। तर उहाँ के गर्नुभयो? पुरानैमा छिर्नुभयो, त्यही कर्म गर्नुभयो जो पुरानोले गरे। पुरानोले भ्रष्टाचार गरे, पुरानोले पनि ठगी गरे, उहाँले पनि सहकारी ठगेर पार्टी बनाउनु भयो। अरूले पनि लुटेर पार्टी बनाए, उहाँले पनि लुटेर पार्टी बनाउनु भयो। उहाँले पनि त्यही पुरानै गोदीमा बस्नुभयो, पुरानै सत्ताको सेयर गर्नुभयो। उहाँहरूकै लेखेको संविधानलाई यस भन्नुभयो, बेस्ट भन्नुहुन्छ। उहाँहरू केपीजीले लेखेको सिस्टमलाई बेस्ट भन्नुहुन्छ। केपीजीको नीतिलाई ताली बजाउनु भयो। जुन बेला प्रभु शाहले विधेयक च्यातिरहेको थियो, उहाँले ताली बजाइराख्नु भएको थियो। उहाँहरूकै छाँटिएको उम्मेदवार पनि छ, ती पार्टीका पुरानो अनुहारहरू छन्, दागै दाग भएका मान्छेहरू अनुहार उम्मेदवार छ, ती पार्टीका उम्मेदवार पनि चल्ने, ती पार्टीका सत्ता पनि चल्ने, त्यो पार्टीका नीति पनि नै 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 तपाईँ
तर तपाईँले चाहिँ सबैलाई खुइल्याउने, सबैलाई आरोपित गर्ने, आक्षेपित गर्ने, अनि आफू चाहिँ पानीमाथिको ओभानो हुन खोज्ने प्रभु शाह भनिरहेका छन् नि।
देखाउनुहोस्, देखाउनुहोस्। प्रभु शाहलाई म भन्छु, 2000 तपाईँले दुई दुई पटक म संविधान सभा सदस्य जितेँ, जे बच्चा गरेर म संविधान सभामा छिरेको थिएँ, मेरो पद ज्यादा पनि त्यहाँ टिके। 601मा एकजना प्रभु शाह हो, म जनताको बाचा तोडिनँ र संविधान गलत छ भनेर उभिराखेँ, जनताको पक्षमा उभिराखेँ। 74 सालमा मैले जितेँ, कम्युनिस्टबाट जितेको थिएँ। जब प्रचण्डजीहरूले काङ्ग्रेसको सरकार बनाए, देउवाले प्रधानमन्त्री बनाए, प्रभु शाहले कम्युनिस्टको भोट दिएर काङ्ग्रेसको पछाडि जान्न भनेर मैले सांसद पद गुमाएँ।
तर तपाईँ पनि कहिले कता चार्ने कहिले कता चार्ने हुँदै माओवादी पृष्ठभूमिबाट आएर नेकपा एमाले गएर अहिले फेरि आम जनता पार्टीमा हुनुहुन्छ।
अब फेरि पनि नै नै तपाईँ भन्नुहोस् त, त्यस्तो तपाईँ भरमपुर कुरा नगर्नुहोस्। एमाले र माओवादी मैले मिलाएको होइन, प्रचण्ड र ओलीको स्वार्थले मिलेको थियो। त्यति बेला म असहमति राख्ने मान्छे हो। मिलिसके त भ्रममा फेरि बोलिराख्नु भएको छ नि, कम्युनिस्टको भोट लिएर अनि काङ्ग्रेसको पुच्छर बनेको ठिक छ त?
तर तपाईँ त केपी ओलीसँगै रहनुभयो नि त पछिसम्म सरकारमा।
कम्युनिस्टको भोट लिएर अनि काङ्ग्रेसको सरकार बनाउने यही कर्म ठिक हो कि कम्युनिस्टको भोट लिएर कम्युनिस्टैको हुनुपर्छ भन्ने मान्छे ठिक छ? तपाईँ मलाई बताउनुहोस्, नैतिकवान को छ, प्रचण्डजी वा प्रभु शाह? माओवादी जसले
तर तपाईँ कम्युनिस्ट पार्टीमै रहन सक्नु भएन नि त भन्ने प्रश्न मेरो।
किन कम्युनिस्ट, म त काङ्ग्रेसमा गइसकेँ त, 5 वर्ष जो बच्चा गरेको थिएँ, मेरो पद ज्यादा पनि त्यही। तपाईँ हेर्नु होला, माधव नेपालजीले के भने, म एमालेमै फर्किन्छु, एमाले फर्किनु भयो, पद बचाउनु भयो। प्रभु शाहले के भने प्रचण्डजीलाई, त्यो बैठक छोडेर हिँड्दै, त्यति बेला त नेकपा फुटिया पनि थिएन। मैले भने तपाईँले म सिग्नेचर गरेको थिएँ, तपाईँले गएर देउवालाई चढाउनु भयो, काङ्ग्रेसले म हराएर जितेर आएको मान्छे, कम्युनिस्टको भोट लिएर जितेर आएको मान्छे, काङ्ग्रेसले प्रधानमन्त्री भने जनादेशको अपमान हुन्छ, मान्छेले म हिँड्न दिन्न, म कम्युनिस्टकै पक्षमा हुन्छु भनेर मैले देउवाको पछाडि गइनँ। भनेपछि तपाईँले नेकपाको हुनुपर्छ भन्दैन, केपीसँग पनि थिएन, तपाईँले भ्रममा हुनुहुन्छ फेरि।
केपी ओलीसँगै रहनुभयो त्यति बेला।
म एमाले बिउतिसकेपछि एमालेमै थिएन, पछि हो, पछि त नेकपा नै तपाईँ धेरै कुरा ऋषिजी तपाईँ हो तीन श्रृङ्खलामा बुझ्नुहोस्।
तर पछि रहनुभयो, टिकट पनि लानुभयो मधेसमा भनेर त्यत्रो चर्चा भयो नि त, त्यही मैले क्लियरिटी गर्न खोजेको।
पहिला त प्रचण्डजी नेकपा नै हुँदा देउवालाई प्रधानमन्त्री सार्नुभयो, त्यति बेला पार्टी फुटेको थिएन। म त्यो बैठकै छोडेर हिँडेँ त मेरो सिग्नेचर तपाईँ दुरुपयोग गर्नुभयो। म प्रचण्डलाई प्रधानमन्त्री बनाउन सिग्नेचर गरेको थिएँ, त्यो सिग्नेचर देउवाको शरणमा लगेर पुर्याउनु भयो। त्यसपछि निस्केपछि पार्टी फुट्यो, पार्टी त फर्स्ट फुट्यो होइन, अदालतले पछि टुक्रियाएको। त्यसपछि एमाले बिउताइदिए ओलीजीले। मैले भने एमाले पनि छैन, काङ्ग्रेसको पुच्छर पनि छैन, म नेकपाको अथोरिटीका साथमा जितेको थिएँ, वाम गठबन्धनबाट जितेको थिएँ, म दुइटै पार्टीको अस्तित्व र जनादेशलाई मानेर म बस्छु भने एमाले पनि भएन, माओवादी नै। एमाले मेरो शर्त मान्यो, नेकपाको निरन्तरता भने पाउनु नेकपा पाउनु पर्ने
मैले एउटा विषय चाहिँ के क्लियरिटी गर्न खोजेको भने तपाईँले एउटा आरोप लगाइरहन्छन् कि एमालेहरूले, त्यही विषय प्रश्न पारिदिउँ न आज।
हुन्छ भन्नुहोस्।
2079को निर्वाचनमा तपाईँले एमालेको तर्फबाट प्राप्त हुने सबै टिकट लानुभयो अरे मधेस प्रदेशमा, तर अन्तिम आवरमा आएर धोका दिनुभयो प्रभु शाहले, पछि स्वतन्त्र भएर लड्नुभयो, झन्डै एमालेलाई चाहिँ नामेट पार्ने काम गरियो भन्नुभएको छ।
एक त ऋषिजी यो कुरा त्यति बेलै खण्डन गरिसकेको कुरा हो, यसले धेरै गिजोल्न जरुरी छैन। त्यति बेला मैले भनेको थिएँ, च्यालेन्ज गरेको थिएँ केपीजीले मलाई पुष्टि गरोस्, म त तेरो टिकट छोएको पनि छैन, म गएको पनि छैन केन्द्रीय कार्यालयमा, नै म त गएको पनि छैन, छोएको पनि छैन।
तपाईँले लानु भएको थिएन।
यदि म लगेको भए त कसरी नामिनेसन भयो त सबै ठाउँमा? मेरो टिकट मेरो घरमा अरूले पुर्याएको हो, त्योभन्दा अरू केही पनि छैन, त्यतातिर नजाऊ। अहिले देशमा पार्टीभित्र पनि गुट, गुटको पनि नेता, नेताको आसेपासे राज गरिरहेछ, राजा हटाएर नेताजीहरू राजा बन्नुभएको छ। तर ती दलका नेताहरू आसेपासेहरू मोटाए, मालामाल भए, तल जनता अभाव भयो, लाचार भयो, बेवारिसे भयो। त अनि जनताहरू दुई टाइपको भयो, एउटा दलमा पहुँच भएको खास भयो, दलमा पहुँच नभएको आम भयो। हामी भने आमकै हुन्छौँ हामी, भनेपछि दरबार छोडेको मान्छे अवसरवादी हुन्छ, सत्ता छोडेको मान्छे स्वार्थी हुन्छ। के भन्नु खोज्यो तपाईँले? एमाले भनेको पहिलो पार्टी थियो, एमालेको म माथिल्लो कमिटीमा थिएँ, ती छोड्नु भनेको त्याग हो कि स्वार्थ हो? त्यो छोडेर मैले के अवसर लिन खोजेँ? जनताको किताबमा गएर स्वतन्त्र भइदिएँ, एउटा सिटमा आइदिएँ। त्यत्रो ठुलो पार्टीको ठुलो हैसियतको मान्छे एउटा सिटमा आउनेलाई त्याग भन्छ कि स्वार्थ भन्छ? सत्ताधारीलाई छोडेर म आम जनताको किताबमा बस्छु, म कुनै पार्टी सार्टी हुन्न, म जनताकै ताकतले माथि उठाउँछु भन्ने लाइन भनेको त्यागको लाइन, समर्पणको लाइन, नैतिकताको लाइन, देश बनाउने लाइन हो कि स्वार्थी अवसरवादी र एउटा भद्दा लाइन हो भने तपाईँ आफै विचार गर्नु जरुरी छ।
तपाईँले यसबिचमा दलतन्त्रको विरोध गर्नुभयो, अहिले दलतन्त्र हाबी भयो भन्नुभयो होइन?
अनि
संसदमा पनि चर्को स्वरमा बोल्ने एकजना सांसद हुनुभयो, एकजना भए पनि बोल्नुभयो। अनि यसबिचमा आम जनता पार्टी पनि गठन भयो। आम जनता पार्टीको सिद्धान्त, नीति र विधान चाहिँ के हो?
आम जनता पार्टीको सिद्धान्त भनेको यो राष्ट्रलाई बचाउनुपर्छ। अहिले विदेशीलाई नागरिकता दिने, विदेशीले देश चलाउनु भयो, देशको अस्तित्व सङ्कटमा छ, कहिले पनि गुलाम नभएको देश अब गुलाम हुँदैछ, अरूको उपनिवेश हुँदैछ, प्रत्यक्ष उपनिवेश बनाउने खेल हुँदैछ भने राष्ट्र जोगाउन केही गर्नुपर्छ। देशमा दलतन्त्र छ, लोकतन्त्र छैन, जनता लाचार छ, नेता मालामाल छ, दोस्रो लाइन, तेस्रो अर्थतन्त्र हाम्रो बर्बाद हुँदैछ। अहिलेको जो सिस्टम लुटकारी छ, ट्याक्स आतङ्क छ, जसको कारण उत्पादन महँगो भयो र हाम्रो फ्याक्ट्रीहरू बन्द हुन थाले, खेतीपाती छोड्न थाले, व्यवसाय चौपट भयो र हामी पुरै पुरै बेरोजगार हुन थाल्यौँ र नेपाल अहिले धराशायी हुँदैछ। भनेपछि अर्थतन्त्र जोगाउन पनि हामी लड्नुपर्छ र लोकतन्त्र बचाउन पनि हामी लड्नुपर्छ, आन्तरिक समानता ल्याउन पनि, न्याय दिलाउन पनि लड्नुपर्छ र मुख्यतः राष्ट्र बचाउन लड्नुपर्छ। राष्ट्रमा दुई टाइपको, तपाईँ नेपालमा दुई टाइपको जनता छ। एउटा भनेको विदेशमा कमाई मरिमरि काम गरेर पैसा नेपाल ल्याउँछ, जो पुरै पसिना चुहाइरहेका छन्। अर्को वर्ग छ जो नेपालमा लुट्छन्, ठुलो ओहदामा बस्छन्, ग्रिन कार्ड पिआर लिन्छन् र विदेशमा घर बनाएर बालबच्चाहरू ऐस आराम गर्छन्, नेपालबाट लुटेर विदेश लान्छ। तिनीहरू देशको शासन गरिरहेछ। देश लुटेर विदेशमा लैजाने, विदेशमा ऐस गर्नेहरू नेपालका शासक हुन्। हुनुपर्ने त जनता जसले देशको लागि लडिरहेछ, यो माटोलाई माया गर्छ, नेपालको लागि माया गर्ने, विदेशबाट नेपालमा पैसा ल्याउने।
आम जनता पार्टीले जनतालाई छुने गरी के के काम गर्दैछ अहिले ठ्याक्कै भन्नुहोस् न, घोषणापत्रमा के के लेखेको छ?
तपाईँले मैले भने, तपाईँले सिधैमा हामी भनेका छौँ, आम जनता पार्टीले देश पनि बचाउँछ, आम जनता पार्टीले देशलाई समृद्ध पनि बनाउँछ, आम जनता पार्टीले जनतालाई देशको मालिक पनि बनाउँछ, आम जनता पार्टीले देशलाई एउटा आधुनिक दुनियाँले सम्मान गर्ने, दुनियाँमा आफ्नो हैसियत माथि उठाउनु, जसरी गौतम बुद्धको पालामा नेपालको एउटा गौरव बढेको थियो, नेपालको सम्मान बढेको थियो, अहिले त्यसपछिको कालखण्ड हाम्रो हरासमेन्टको अवस्था छ, त्यसलाई माथि उठाउने विश्वमा।
त्यसमा तपाईँहरूले यो कम्युनिजम चाहिँ छोडिसक्नुभयो नि त।
तपाईँहरू लेफ्ट पनि होइन, राइट पनि होइन।
तपाईँले कुरा के बुझ्नुहोस् भने त्यति बेलाको लागि कम्युनिस्ट त्यो समाजको कम्युनिस्ट धेरै अग्रगामी सोच थियो, दुनियाँले एक्सेप्ट गरे।
तर तपाईँ त जनयुद्ध लडेको नेता हो, माओवादी विद्रोह।
अब नै अबको कम्युनिस्ट, अबको युग अनुसार हिजोको कुन यो कम्युनिस्ट कुन बेला थियो? औद्योगिक पुँजीवादको बेला कम्युनिस्ट सोचको विकास भएको थियो। वित्तीय पुँजीवाद हुँदै अहिले डाटा पुँजीवादमा आइटीको जमानामा आइसक्यौँ। 21औं शताब्दीको आइटीको युग हो। यो जमानामा आइसके तपाईँ हाम्रो विचारधारालाई विकास गर्नुपर्छ पर्दैन? अहिलेको जिद, अहिलेको समाज सुहाउँदो अग्रगामी सोच आउनुपर्छ पर्दैन? क्रान्तिकारी विचार आउनुपर्छ पर्दैन? त्यसको नामाकरण के राख्ने दोस्रो कुरा भयो। त्यति बेला मार्क्सवाद भनेर भयो, कुनै बेला लेनिनवाद भएर भयो, कुनै बेला माओवाद भएर भयो। अबको युग अनुसारको विचारलाई अहिले त्यतातिर हामी होइन, अहिले हामी बादतिर गइरहेको छैन।
तपाईँहरू चाहिँ अहिले के वाद अवलम्बन गरिरहनु भएको छ?
हामी भनेको छौँ नेपालको समाजको विश्वको जो अहिले परिस्थितिको प्रब्लम के हो त्यसको हल गरेर हो।
सिद्धान्तमा होइन, व्यवहारमा प्राथमिकता दिँदै हुनुहुन्छ तपाईँहरूले।
दुइटै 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 पहिला व्यवहारबाट पुष्टि गरेपछि त्यो स्वतः पुष्टि हुन्छ। तपाईँले कुनै चिज प्रयोग गरेर पुष्टि गरिसकेपछि अब कसैले आकाटे हुँदैन नि, कसैले काट्न सक्दैन।
तर कुनै पार्टी सफल हुनको लागि त नीति, विधान, नेतृत्व, सिद्धान्त सबै कुरा चाहिन्छ।
मैले भनिरहेको छु, हामीले भनेका छौँ कि नेपालमा दुईवटा, हिजो राजा र प्रजा थियो, पञ्च र दल थियो, निर्दल र बहुदल भनेर हुन्थ्यो, पछि काङ्ग्रेस र कम्युनिस्ट आयो हो। अहिले जनता र विशेष जनता पनि खास र आम दुई टाइपको हो, दल र जनता। दलतन्त्र हटाउने, जनतातन्त्र ल्याउने, जनताको शासन ल्याउने। अहिले लोकतन्त्र छैन, सङ्घीयता पनि छैन, समानुपातिक पनि छैन। यो सिस्टमै गन्डा सिस्टम हो, कामै नलाग्ने, देश बर्बाद गरिदियो
त्यसभए तपाईँहरू लोकतन्त्र, सङ्घीयता, गणतन्त्र होइन, जस्तो समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व, यो सबै केही पनि छैन भन्ने निष्कर्षमा पुग्नुभयो।
हो। तपाईँले कुरा के बुझ्नुहोस् भने हामी लोकतन्त्र खोजेका छौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो। नेपालमा अहिले लोकतन्त्र छैन, दलतन्त्र छ। लोकतन्त्र भनेको जनताको निर्वाचित संस्थाको सुप्रमेसी हुन्छ। अहिले नेपालमा गैर निर्वाचित संस्था पार्टीको सुप्रमेसी छ। निर्वाचित संस्थाहरू, निर्वाचित प्रतिनिधिहरू लङ्गौटी छन्, त्यसैले यसलाई लोकतन्त्र भन्न मिल्दैन। सङ्घीयता भनेको 3 टायरमा दुनियाँमा कहीँ पनि हुँदैन 3 टायरको सङ्घीयता र 761 सरकार, यो तमासा हो। सङ्घीयताको तमासा बनाइएको छ। समानुपातिक जो पाउनु पर्ने समानुपातिक भन्नुभयो
यहीँनिर प्रश्न उठ्छ क्या, हिजो प्रभु साह दलमा हुँदाखेरि चाहिँ के बोल्नुहुन्थ्यो त्यति बेला, के हेर्नुहुन्थ्यो भन्छन् नि त।
के तपाईँले के तपाईँ नेपालमा हो कि विदेशमा हुनुहुन्छ? तपाईँ अमेरिकाबाट हेरिराख्नु भएको छ, तपाईँले यति पनि हेक्का छैन हो।
म त नेपालमा छु अहिले, तपाईँसँग जनता जान्न चाहन्छन् कार्यक्रम गरिरहेको छु।
एक्का हो भने तपाईँलाई ज्ञान छैन। संविधान सभामा प्रभु साहको स्ट्यान्ड के थियो? संविधान सभामा प्रभु शाहले किन सिग्नेचर गरेन? सिग्नेचर मात्र स्टन्टको लागि गरेको भए त म के स्टन्ट गरेँ? केही पनि गरिनँ। त्यति बेला मधेस पहाडको झगडा थियो, बोर्डरमा मान्छे बसिरहेको थियो, हेर्नुभयो त्यसमा प्रभु शाह हेर्नु भएन नि। तर संविधान सभामा म सही गरिनँ, जसको आपत मैले के गुमाएँ थाहा छ? माओवादीले मलाई साधारण सदस्यबाट निकालिदियो र पनि मैले जनतासँग धोका गर्दिनँ, जनयुद्धका शहीदसँग म खेलवाड गर्दिनँ, म निष्ठापूर्वक जनताको पक्षमा उभिन्छु। यो संविधान खराब छ, देश बर्बाद हुन्छ, व्यवस्था खराब बनाइयो, अवस्था बिग्रियो। मेरो निचोड त संविधानसभा पनि यही थियो, आज पनि यही छ। के फरक लाग्छ तपाईँलाई?
आम जनता पार्टी आजको दिनमा जनतालाई चाहिँ के के आश्वासनको पोको बोकिरहेछ, बुनिरहेछ अथवा देखाइरहेछ अथवा देश बनाउने नीतिका साथ हिँडेको छ?
आश्वासन होइन, हामी गर्छौँ। तपाईँलाई म भन्छु, प्रभु शाह त अझ अवसर पाएको छैन, तर मेरो श्रीमती एउटा मौलापुरको मेयर छिन्। त्यहाँ भएको केही नीतिगत कुराहरू तपाईँ विचार गर्न जरुरी छ। त्यहाँ ट्याक्स लिँदैन। हामी भन्यौँ ट्याक्सको भारले देशको अर्थतन्त्र ड्यामेज भयो, ट्याक्स हटाउनुपर्छ, ट्याक्स शून्य गर्नुपर्छ। मौलापुर शून्य ट्याक्सको अभ्यास गर्दैछ आज होइन 9 वर्षदेखि, 9 वर्षदेखि एक पैसा कसैको ट्याक्स लिएको छैन, फ्री छ। त्यहाँ दबाई फ्री छ, पढाइ फ्री छ, सिँचाइ फ्री छ, छोरी सगाईको पैसा सगाईमा पनि पैसा दिन्छ, पानी फ्री छ, बिजुली फ्री छ, सबै सुविधा हो।
मौलापुर नगरपालिकामा तपाईँहरूले गर्नुभएको काम त म प्रशंसा गर्छु होइन, समर्थन जनाउँछु।
पक्नु मैले सुन्नु ताइर सुन्नु न यहाँ होइन, तपाईँलाई म अर्को कुरा भन्दैछु,
अनि समग्र मधेसमा चाहिँ हेर्ने दृष्टिकोण के छ, समग्र मधेसको लागि चाहिँ के प्याकेज ल्याउँदै हुनुहुन्छ अथवा देशको लागि के प्याकेज ल्याउँदै हुनुहुन्छ?
मधेसतिर नजानुहोस्, मधेसतिर नजानुहोस्। देशमा एकातिर लुट छ, तपाईँले लुट तन्त्रको विरुद्ध हामी लडिरहेछौँ, दलतन्त्रको विरुद्ध लडिरहेछौँ, भ्रष्टाचारको विरुद्ध लडिरहेछौँ। मैले सुरुमै भने हाम्रो अर्थतन्त्र दुईवटा कारणले ड्यामेज भएको छ, एउटा भ्रष्टाचार, अर्को ट्याक्स। नेपालमा जिडिपीको 30-35% भन्दा बढी ट्याक्स छ, जबकि दुनियाँमा 20% भन्दा बढी जिडिपीको बढी ट्याक्स लिन प्रचलनै छैन। अधिकांश कैयौँ देशहरू छन्, एक दर्जनभन्दा बढी देश छ जहाँ शून्य ट्याक्स छ, 5% भन्दा तल ट्याक्स भएको 3 दर्जन देशहरू छ। भनेपछि थोरै थोरै ट्याक्स लिनेहरू देशहरू राइज गरे, बढी ट्याक्स लिनेहरू थला परे। भने नेपाल त्यत्रो चाइना र इन्डियाको यत्रो बिचमा भएको देश उत्पादन महँगो गरेपछि यहाँको अर्थतन्त्र ड्यामेज हुँदैन। नेपाल र इन्डियाभन्दा सस्तो गर्नु पर्थेन। हिजो राजतन्त्रमा त सस्तो थियो, यहाँको मान्छेले धान गहुँ इन्डिया गएर बेच्थ्यो, यहाँको उत्पादन गरेर इन्डिया सप्लाई गर्थ्यो।
तपाईँहरूले अब मौलापुरको मोडल समग्र देशमा लैजाँदै हुनुहुन्छ।
भनेपछि हो पख्नु, मैले मौलापुरमा गरेको एउटा अभ्यास सुनाउन खोजेँ। जसरी त्यहाँ नगर प्रहरी छैन, हामी के भन्यौँ, सरकार भनेको एउटा गार्जियन हो, यो विश्वासमा चल्नुपर्छ। लिडर भनेको एउटा विश्वास र प्रेममा चल्नुपर्छ, बल प्रयोगले होइन। हिजोका तानाशाहहरूले बल प्रयोग गरे, सेनाको पुलिसको बलमा शासन गरे। हामी एउटा प्रेम र विश्वासको घरमा जसरी परिवार चलाउँछौँ त्यसरी देश चल्नुपर्छ, नगर चल्नुपर्छ। त्यो देश, त्यो मौलापुरमा नगर प्रहरी छैन, नगर मास्टर छ र नगर डाक्टर छ। विश्वासमा नगर चल्छ। प्रभु शाहको क्षेत्रमा अनेकन कामहरू हुन्छन्, कहिले बल प्रयोग सुन्नुहुन्न, प्रेमले गर्छौँ, विश्वासमा गर्छौँ, जनताको विश्वासमा हामी जहाँ पनि पुगेका छौँ। राजकीय पावर हामी प्रयोग गर्दैनौँ, जाने पनि छैनौँ। पनि देशमा पनि बल प्रयोगले शासन गर्ने कि विश्वास र प्रेमले शासन गर्ने, यहाँ कुरा आयो। सेवाको शासन गर्ने कि शासन गर्ने? हामी भन्यौँ डाक्टर राख्न, मास्टर राख, त्यो भनेको सेवाको संयन्त्र हो, शासनको संयन्त्र होइन।
त्यही त, तपाईँहरू रौतहटमा मात्रै सीमित हुनुभयो भन्ने प्रश्न के मेरो?
भनेपछि प्रभु शाहको कस्तो कुरा, एउटा तपाईँ एउटा बिरुवा पनि एउटा नर्सरीमा लाउनुहुन्छ नि, त्यहाँबाट अनि विस्तार गर्नुहुन्छ। त मान्छेले प्रभु शाह गर्छ कि गर्दैन, के हो सोच? तपाईँ गएर हेर्नु त मौलापुरमा के हो सोच, त्यसबाट धेरै कुरा बुझ्न सजिलो हुन्छ।
त्यो समग्र देश र मधेसमा लैजाँदै हुनुहुन्छ तपाईँले।
हो, अनि तपाईँलाई म भन्छु त्यो ठाउँमा दलितहरूलाई छतको घर छ, ढलसहित पुरै सुविधा सम्पन्न छतवाला घर छ, बस्ती विकास गरेर पानी बिजुलीको सबै नाला ढलानको सबै सुविधासहित हामी त्यहाँ विकास गरेर दलितलाई न्याय गरिरहेछौँ। महिलाहरू सशक्तिकरणको ठुल्ठुला प्याकेज योजनाहरू छ, ग्यास चुल्हा सिलिन्डर बाँड्नेदेखि साइकलदेखि ल्यापटप बाँड्नेदेखि महिलामा सशक्तिकरण जागरण ल्याउनेदेखि लिएर छोरीको बिहेमा पनि पैसा दिने, प्राविधिक पढाइहरू फ्री गरिदिने, सबै महिलाहरूमा एउटा जागरण ल्याएर समाजलाई माथि लैजाने एउटा ठुलो प्रयास पनि महिला दलित लगायत अल्पसङ्ख्यकको लागि गर्ने न्यायका कार्यहरू, सामाजिक न्यायका कार्यहरू एउटा मोडेल छ, विकासको एउटा मोडेल छ, सेवाको एउटा मोडेल छ, शासनको एउटा मोडेल छ, विकास समृद्धिको एउटा मोडेल छ। भनेपछि यो सबै मोडेलहरूबाट पनि धेरै कुरा तपाईँ बुझ्न सक्नुहुन्छ कि प्रभु शाहले के चाहेको हो। जबकि मेरो नेतृत्व त छैन, इन्डाइरेक्ट एउटा गाउँमा मेरो श्रीमती मार्फत भएको, यदि प्रभु शाहको हातमा आयो भने के हुन्छ? प्रभु शाहले त्यो पायो भने देशलाई म छुमन्तर गर्न सक्छु, त्यो हैसियत छ। किन म एउटा सहरी विकास मन्त्री भन्दा म स्मरण गर्न चाहन्छु, म 5.5 महिना थिएँ, पटक पटक होइन, पटक पटक होइन, म जम्मा अहिलेसम्म जति मन्त्री भएको म 18 महिना मात्र हो।
तपाईँ त पटक पटक मन्त्री बन्नुभयो, अनुभव पनि हासिल गर्नुभयो।
कानुन मन्त्री बने, भूमि सुधार मन्त्री बने, सहरी मन्त्री बने। सहरी मन्त्री भनेको 5.5 महिना हो। 5.5 महिनामा 7,400 करोडको ठेक्का गरेको थिएँ 5.5 महिनामा। सुशीला कार्कीको सरकार 5 महिना 5.5 महिना पुगिसक्यो, बराबर भइसक्यो। 25 मन्त्रालय छ उहाँको हातमा। अब नयाँका जो भन्नेले बालेनले जसले सरकार बनायो उसले जवाब दिनु पर्थ्यो नि 5 महिना के गर्यो। प्रभु शाहले एउटा मन्त्रालयबाट जति सदरमुकाम चम्किरहेका छन् प्रभु शाहको पालामा भएको म स्मरण गर्न चाहन्छु। त्यति बेला सबै स्मार्ट सिटी नयाँ सहरहरू मैले निर्णय गरेको हो। जति पनि नेपालमा सुन्नुहुन्छ यो नयाँ सहर, यहाँ स्मार्ट सिटी, भलै काम उनीहरूले पछिल्लो सरकारले गरेन, तर त्यो निर्णय प्रभु शाहले गर्यो। त्योभन्दा हो त्यति बेला हो, त्योभन्दा अगाडि पनि मन्त्री थियो, त्योभन्दा पछाडि पनि मन्त्री भयो।
त्यसमा त्यति बेला नै भएको थियो, सङ्घीय सरकारले गरेको थियो, प्रभु शाहको नेतृत्वमा भएको थियो।
के भयो त नि तपाईँ बताउनुहोस् त? त्यो अगाडि पछाडिको मन्त्रीले त केही पनि गरेन। प्रभु शाहभन्दा त केही पनि, यो जति पनि काठमाडौँमा यो कोरिडोरहरू छ, जति पनि देख्ने कामहरू प्रभु शाहले, प्रभु शाह, प्रभु शाह, प्रभु शाह, प्रभु शाहले के गरेको छ र बालेन?
यो सहरी सौन्दर्यकरणको भागमा चाहिँ पछिल्लो समय बालेन्द्र शाहले गर्नुभयो भन्नुहुन्छ नि, उहाँ
के केन्द्रको मन्त्री थियो, सहरी मन्त्री थियो? कहाँबाट गर्छ?
महानगरपालिकाको बजेटले गर्यो भन्नुहुन्छ।
महानगरपालिका कहाँबाट? महानगरपालिकाले त कहिले पनि 50% भन्दा बढी खर्चै गरेको छैन। 50 सबै नगरपालिकाको तपाईँ सर्वे गर्नुहुन्छ भने सबभन्दा कम पैसा खर्च गर्ने महानगरपालिका छ। भने गयल गुजरल जो एउटा गाउँपालिका छ त्योभन्दा पनि कम खर्च गर्छ, खर्चै गर्न सक्दैन भने सक्षम कसरी भयो त नि?
तर उहाँ त काठमाडौँ महानगरपालिकाको सफल नेतृत्व गरे, अब प्रधानमन्त्री बन्ने भनेर हिँडिराख्नु भएको छ।
नै तपाईँले सुन्नुहोस्, भाषा सुन्नुहोस्, तपाईँले कुरा के भन्छु ऋषिजी, कहिले पनि हामी हावामा घुम्नु हुँदैन। हाम्रो पूर्वजले के सिकाएको छ भने हामी कर्म विश्वास गर, व्यवहार हेर। मान्छेलाई चिन्ने अन्तिम कसौटी भनेको उसको व्यवहार हो। त्यसैले बालेनको भाषण, बालेनको फेस हेर्ने होइन, उसको कर्म हेर्ने हो। हामी के हेर्छौँ भने सबभन्दा बढी ट्याक्स लिने सरकार, सबभन्दा देशको 761 सरकारमा सबभन्दा बढी ट्याक्स लिने सरकार काठमाडौँ महानगरपालिका हो। केन्द्रसँग कर उठाउने ठुलो अथोरिटी छ, जसले जम्मा 77% कर उठाउँछ। 19 खरबमा 14.5 खरब भनेपछि 77%। र काठमाडौँले होइन पक्नु भयो, काठमाडौँ नगरपालिकाले 25 अरबमा 20 अरब, कति पर्सेन्ट भयो?
त्यसमा बालेन्द्र शाह असफल मेयर हो काठमाडौँ महानगरपालिकाको।
80%। नेपालको कुनै पनि सरकारले 80% ट्याक्स लिँदैन, बालेन शाहको नगरपालिकाले लिन्छ। त्यसले के सुविधा दिन्छ? यही स्कुलमा जानुहोस्, जो संविधानमा लेखेको छ आधारभूत शिक्षा निःशुल्क, तर यी स्कुल सरकारी स्कुल र समुदाय स्कुलमा गएर हेर्नुहोस्, कम्तीमा सुन्नुहोस् न, कम्तीमा पक्नु पर्ने कम हेर्नु न त त्यहाँ गएर कति बजेट छुट्याउनु छ, जम्मा 10%।
उहाँले अस्ति मात्रै दाबी गर्नुभएको छ नि, शिक्षा र स्वास्थ्यमा त मैले चमत्कारै गरेँ भनेर।
शिक्षामा कति पर्सेन्ट छ पैसा उहाँको?
10% हो जम्मा महानगर।
महानगरपालिकाका शिक्षकहरूलाई राजनीतिबाट मुक्त गराए भन्नुभएको छ।
मैले भन्दिनँ, त्यहाँ तथ्य छ तपाईँको, हेर्नु न एआईबाट। मेरो कुरा जसले सुनिरहेछ मेरो कुरा नपत्याउनु होला। तपाईँले एआई छ तपाईँको मोबाइलमा, गुगल छ, त्यहाँ सर्च गर्नुहोस्। काठमाडौँले शिक्षामा कति लगानी गरिरहेको छ? जम्मा सामाजिक क्षेत्रमा 20%, शिक्षामा 10%, जबकि मौलापुरमा 43% छ। त्यही एआईबाट सोध्नुहोस्, मौलापुरमा शिक्षामा कति लगानी छ, काठमाडौँमा कति। यत्तिकै आमको इम्ली किन बनाउनुहुन्छ? तथ्यले आफै बोल्छ नि। त्यति मात्र निःशुल्क शिक्षा भनेको ठाउँमा एडमिसन शुल्क 5000 लाग्छ। यहाँ गएर मेरो कुरा किन सुन्ने? छेउमै होला सरकारी स्कुल, सामुदायिक स्कुल, गएर सोध्नु न एडमिसन शुल्क कति लाग्छ, अरू शुल्कहरू कति लाग्छ, जबकि मौलापुरमा शून्य छ, एक पैसा पनि लाग्दैन।
तपाईँले यस बीचमा के लेख्नुभयो र के अभिव्यक्ति दिनुभयो भने बालेन्द्र शाहलाई अनाडी भन्नुभयो, रवि लामिछानेलाई ठग भन्नुभयो, अनि कुलमान घिसिङलाई भ्रष्ट भन्नुभयो।
भनेपछि भाषण सुन
के आधारमा भन्नुभयो?
तपाईँले म के भन्छु भने जेनजेहरूले नेपालको गौरवलाई धेरै माथि उठाए। हामी रामायण सुनेका छौँ, कम्तीमा 12 दिन चलेको थियो, महाभारत सुनेका छौँ, 18 दिन चलेका थियो। नेपालकै इतिहासमा 10 वर्ष चल्यो जनयुद्ध, कैयौँ वर्ष चलेर अन्तिममा 19 दिन जनआन्दोलन भयो। त्यत्रो रथी महारथी भन्नेहरूले त यति दिन लगायो भने जेनजेले त 2 दिनमा सत्ता पल्टाइदियो, 2/3 सत्ता पल्टाइदियो। भनेपछि नेपालको यो जेनजेको सम्मान हुनुपर्थ्यो, पर्दैन। आज जेनजेको अस्तित्वलाई समाप्त पार्ने, जेनजेको त्यत्रो मेहनतलाई दुरुपयोग गर्ने
त्यो अस्तित्वलाई समाप्त पार्ने खेल कोबाट भयो, कसले गर्यो?
हो। तपाईँको खेतमा कसैले कोदालो चलायो भने उसले ज्याला पाउनुपर्छ कि अरूले पाउनुपर्छ? नेपालमा जब जेनजेले मुभमेन्ट गर्यो त उसको नेतृत्व, उसको पहल कदमी, उसको जस अपजस उसले पाउनु पर्थ्यो कि बुढियाले पाउनु पर्थ्यो? के थियो सुशीलाजीको योगदान म जान्न चाहन्छु। ओम प्रकाश अर्यालको योगदान के थियो? बालेनको योगदान के थियो?
तर उहाँहरूले त विषम परिस्थितिमा सरकारको नेतृत्व गर्नुभयो, अन्तरिम सरकार गठन भयो, निर्वाचन गराउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
म पाउनुमा त्यो त बालेनको योगदान के थियो? बालेन के थियो भन्ने प्रश्न के भनेपछि बालेनले त जिम्मा लिन सक्नु पर्यो नि त। मैले गरेको थिएँ भने जिम्मा लिनु पर्यो, होइन भने तिमी कसरी मालिक हुन्छौ? त्यही अनैतिक हो नि, यही चोरी हो नि, यही ठगैती हो नि, यहीँबाट भयो नि त हाइजेक। तपाईँ अर्काको लडाइँलाई, अर्काको जस अब जसले खोजिदिने, त्यत्रो लडेको बलिदानलाई यसले रोडमा ल्याइदियो। उहाँहरूले त लडेको भ्रष्टाचार अन्तको लागि हो। भ्रष्टाचारीले किन केही गर्नु भएन? भ्रष्टाचार अन्तको सम्बोधन किन भएन? उहाँ हत्यारा त पुरै माजाले घुमिरहेछ, भ्रष्टाचारी हाँसिरहेछ, उल्टै जेन्जीहरूले थुनामा पार्नुभयो, अर्काको लडाइँ खोज्नुभयो। मिराज ढुङ्गाना होइन आह्वानकर्ता, अहिले ऊ त रोडमा बसिरहेछ। जो जो युवाहरू लडे ती सबै प्रताडित भयो। बुढा बुढियाहरू सरकार चलाउनु थियो भने केपीले किन हटाएको? निर्वाचित संस्थालाई हटाएर तपाईँ के हक ल्याउनु भयो, के हैसियत ल्याउनु भयो, के थियो र तपाईँ आउनुभयो? लड्ने आउनु पर्थ्यो। जहिले पनि जनआन्दोलन हिजो गणेश मान्जीहरूले गर्दा कृष्णप्रसाद भट्टराईहरू आएर अन्तरिम सरकार बन्नुभयो, पछिल्लो चरण गिरिजाप्रसाद कोइरालाहरू जसले लड्या हुन्छ उसले भन्छ नि। अनि यहाँ जेनजेले लड्ने अनि मलकै अर्कोको चल्ने के लडेको थियो भन्ने प्रश्न त्यो हाइजेक गरियो। हाइजेकर भनेकोलाई के भन्छ?
हाइज्याकर को को हो त? जेनजी आन्दोलनको हाइज्याकर को हो, हत्यारा को हो?
तिनीहरू हो जसले बालेन रविहरू हुन्, तिनीहरूले हाइजेक गरेर आफ्नो बनाए।
तपाईँको भनाइमा
कसो सरकार भन्छ? तपाईँले म सुन्न चाहन्छु कि केपीको सरकार हो सुशीला सरकार, के देउवाको सरकार हो सुशीला सरकार, कि बालेन रविको सरकार हो सुशीला सरकार? अहिले त्यहाँबाट मन्त्री कहाँ गइरहेछ?
सुशीला सरकार अन्तरिम सरकार।
कसो त्यहाँबाट मन्त्री निस्के त कहाँ गइरहेछ? कहाँ गइरहेछ? त्यो घन्टीभित्र छिरिरहेको छैन। नमिलेर कुलमा निस्के तर एउटै टिम होइन र तिनीहरू। भनेपछि उनको सरकार के लड्या थियो? बालेनले जसो प्रचण्ड त कम्तीमा महान मान्छे हो जसले भन्छ म जनयुद्धको जिम्मा लिन्छु, गिरिजा प्रसाद भन्नुहुन्थ्यो म जनआन्दोलनको जिम्मा लिन्छु। यस्ता चोर त त्यो आफ्नो जेनजेको, तिमी जेनजेको कमान्डर भन्न त म जिम्मा लिन्छु भन, कमान्डर हो भने भन, कमान्डर होइन भने यसरी म बकवास गर्ने, जेनजेको हक खोजिदिने, जेनजेको लडाइँलाई आफ्नो बनाउने।
आन्दोलन त्यसमा कसरी हाइज्याक भयो त्यसको पृष्ठभूमि बताइदिनुहोस् न तपाईँ।
कसरी सुशीला आयो ल बताउनुहोस् न, सुशीला कसरी आयो? तपाईँ नेपालको पत्रकार हो भन्नु न त। सुशीला आउने त कुनै आधार देखिन्न, एज फ्याक्टर मिल्दैन, आन्दोलनमा पनि छैन, केही पनि छैन, कसरी आइपुग्नु भयो त उहाँ टपक्क आएर?
उहाँहरूलाई जेनजीहरूले ल्याउनु पऱ्यो, जेनजीहरूको माग अनुसार सडकबाट आवाज उठ्न थाल्यो, डिस्कर्ड भयो।
होइन, कुन जेन्जी? कुन जेन्जी? कोही जेन्जी छैन, कोही जेन्जी छैन। बालेन त्यो फेक आइडी, फेक। अहिले तपाईँ के कुरा बुझ्न जरुरी छ, अहिले देशको परिस्थिति भने धुमिल छ, फेक छ, नक्कली, त्यो छदमभेसी महल भन्छ नि, मुखमा राम राम बगलीमा छुडा, जसले केही पनि जिन्दगीमा गरेको छैन त्यसले विकास जोडाइरहेछ। जो पुरै थोत्रो र जर्ती भन्छ हाम्रो गाउँघरमा, जर्ती चिज अहिले नयाँ आफूले भनिरहेछ। जो भ्रष्ट छ ऊ सुशासनको कुरा गरिरहेछ, जो अत्याचारी छ उसले न्यायको कुरा गरिरहेछ, देश बेचेर विदेश गइसक्यो ऊ राष्ट्रवादको कुरा गर्छ, जनतालाई केही पनि नमान्ने लोकतन्त्रको कुरा गर्छ। यही नै अहिलेको वर्तमान। यो वर्तमानलाई हामी चिन्न सकेनौँ भने मोबाइल खोल्नुहोस् त, एउटा ओरिजिनल आइडी छ भने 1000 आइडी फेक। ए मान्छेको यही एकदम यही पेसा बनाएका छन्, पेसा यही बनाएको छन्, फेक फेसबुक खोल्ने, सिस्टममा गर्ने अनि कमेन्ट लाइक गर्ने, एउटा माहौल। टिनेज भनेको त हेरेर प्रभावित हुन्छ नि। तपाईँले जस्तो कपाल काट्नुहुन्छ, हिरोले कस्तो मुजुङ्गा राख्छ त्यस्तै युवाहरू राख्छ नि, किन टिनेज भनेको देखाइसी गर्छ, कपी गर्छ। त मोबाइलमा यसरी हालेर अनि युवाहरूले प्रभावित गर्ने जो नक्कली गेम गरिरहेछ, काम त कर्मकै आउँछ, फेरि परिणामकै आउँछ। ऋषिजी, तपाईँलाई म सोध्न चाहन्छु, रवि लामिछाने दुई दुई पटक सरकारमा गयो, 8 4 4वटा मन्त्रालय भनेपछि 8 पटक उहाँहरू 8जना मन्त्री हुनुभएछ भनेपछि के गर्नुभयो मलाई देखाउनुहोस् त। उहाँहरूले दुई दुई पटक मन्त्री भइराख्दा एउटा पनि त देखाउनु, जसरी प्रभु शाहले 5 महिनामा यो गरे, त्यही त मलाई देखाउनुहोस् सुशासन भनेको।
सुशासन कायम गर्नु परे उहाँहरूले, भ्रष्टाचारका फाइलहरू खोल्न खोज्दै हुनुहुन्थ्यो रे, रातारात सरकार ढल्यो भन्नुभएको छैन उहाँहरूले।
त्यति बेला म तपाईँले एउटा तपाईँ दुईवटा कुरा, उहाँको जुन बेला रवि लामिछाने गृहमन्त्री थियो, डिपी अर्याल श्रम मन्त्री थियो, त्यति बेला 1.5 महिना हामी वैदेशिक रोजगार घेराउ गऱ्यौँ। तपाईँ सबैलाई थाहा छ कि सेवा शुल्क 10 रुपियाँ 10,000 लाग्छ। विदेश जाने युवाहरू रोजगारीमा, वैदेशिक रोजगारीमा जाने युवासँग 10,000 लाने मात्र प्रावधान छ, तर 3 लाख 4 लाखभन्दा घटीमा कोही गइरहेको छैन, सबै ठगैती भइरहेछ। खुलियाम पैसा लिने, रसिद नदिने, कुनै प्रमाण नदिने काम भइरहेछ र त्यहाँ विदेशमा गएर तडपिने, कोही पनि न्याय नपाउने जो स्थिति छ त्यसलाई अन्त गर्न मलाई के विश्वास थियो भने एमाले काङ्ग्रेस त गरेन गर्ने, सबै मिलुवा छन्, मेन पावरसँग कमिसन खान्छ, रवि लामिछाने अलिक चोखो छ, सायद यसले कारवाही गर्छ भनेर हामी त्यति बेला IT army हाम्रो भन्ने संस्थाले 1.5 महिना आन्दोलन गर्यो। त किन रवि लामिछानेले एउटा पनि ठग मेन पावर ठगलाई समातेन, एउटा पनि एजेन्टलाई समातेन? गृहमन्त्री पनि थियो, श्रम मन्त्री पनि थियो, पुलिस पनि उसँग थियो, वैदेशिक रोजगार विभाग पनि थियो। त विदेशमा भएका युवाले किन न्याय पाएन? किन एउटा पनि ठग मेन पावर कारवाहीमा परेन? किन कुनै एजेन्ट समातिएन?
त्यही गर्न सक्नु भएन, पर्याप्त गणित भएन।
तपाईँले भाग्नु पर्यो त्यहीँनिर
अब बहुमत ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनाउने, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने अनि कायापलट गर्ने भनेर हिँडिराख्नु भएको छ नि उहाँहरू देशभरि।
तपाईँलाई बहुमत थिएन भने किन जानुभयो तपाईँले? हो तपाईँले कुरा के बुझ्नु भने गर्न प्रयास गरेको भए पो थाहा हुन्थ्यो त। उहाँ गर्दा गर्दै हट्या होइन, उहाँ त ठगे मुद्दामा हट्नुभयो, उहाँ त ठगे मुद्दामा अगाडि आउनुभयो, ठगे मुद्दा उहाँकै टिमसहितको छानबिनबाट दोषी देख्नुभयो।
गर्दा गर्दै ढल्यो भन्नुहुन्छ उहाँहरू, त्यो त प्रतिशोध साधियो भनिराख्नु भएको छ उहाँहरूले।
संसदीय न्याय छ ल, संसदीय छानबिनको समितिमा उहाँको सांसद थिएन, अरू पार्टीको सांसद थिएन, सरकारले गरेको होइन नि ऋषिजी, आमको इमले नबनाउनुहोस्। उहाँको सहकारी ठगी मुद्दा संसदीय छानबिन समिति जसमा राजपाको पनि सांसद थियो, उनीहरूको रिपोर्टका आधारमा यो छानबिन भएको हो। त्यसैले यसमा कुनै पक्षपात भन्यो भने ल त्यति बेला तपाईँ बनाउनुहोस्। मान्छेले के कमेन्ट गरेका थिए भने एउटै ठगी मुद्दामा काङ्ग्रेसले छुट्ने, रवि जेल गयो, यो अन्याय भयो। मैले नि बोलेको थिएँ यो अन्याय भयो, तर आज रविको सरकार बनेपछि ऊ पनि छुट्यो। मलाई बताउनुहोस्, हिजो काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेस घुमिरहेको थियो, रवि जेलमा थियो, अहिले रविको सरकार बन्यो रवि पनि छुट्यो। यसलाई के भन्नु छ मलाई बताउनुहोस्? के फरक छ काङ्ग्रेस र रविमा? के फरक छ? मैले भनिसकेँ दुईवटा किताको लडाइँ छ। एउटा अनैतिक पोलिटिक्स गर्ने, चुनावको बेला नयाँ पुरानो भन्ने, चुनाव सकेपछि पुरानोमै छिर्ने।
अनि उहाँहरूप्रति अहिले एकाएक उभार त हेर्नुहोस् न कस्तो देखिन्छ, जनताहरूको लहर हेर्नुहुन्न, जनलहर, जनताहरूको भिड हेर्नुहुन्न,
के को उभार छ, कहाँ उभार छ, के को उभार देखाउनु भयो? त्यस्तो त तपाईँ आफैले त्यसरी बनाइदिए, त्यस्तै बनाइदिने, आउँदैछ नि निर्वाचन हेरौँला।
भिड देखेर तर्सिनुहुन्न, लोभ लाग्दैन, डाहा लाग्दैन।
ल त्यस्तो छ, कहाँ छ भिड, कहाँ छ भिड बताउनुहोस् त मलाई।
जनकपुरको सभामा हेर्नुहोस्, सुदूरपश्चिममा हेर्नुहोस्, कर्णालीमा हेर्नुहोस्, धनगढीमा, सुर्खेतमा,
त्यति सभामा कति बिघाको छ त्यो मलाई देखाउनुहोस् ल। म तपाईँले फेरि जनकपुरबाट सुरु गर्छु। तपाईँले ड्रोनको क्यामेराको हेर्नुभएको छ नि, आधी पनि फुल छैन, कति हो र त? जुन के गाछी भन्छ त्यसलाई, त्यो त्यसमा त जम्मा 1.5 बिघा पनि छैन, 1.5 बिघामा पनि आधी खाली थियो, कति हजार थियो त्यो मान्छे? हावामा बनाइदिनु तपाईँले, के र के को मोबाइलबाट नबनाउनु, फेक फेक कुरा गरेर हावादारी कुरा गरेर हुन्छ। मधेसको जनघनत्व कति छ? जनघनत्वको अनुपातमा उहाँहरूले त चिटिङ गरेर मान्छेलाई त्यो नक्कली त्यो टिकट किन त्यो राति किन गर्नु, त्योभन्दा अगाडि टिकट फाइनल किन गर्नु भएन?
उहाँहरूको नक्कली भिड हो त्यो देखिएको।
सबै लाइन लागेको उम्मेदवारले मान्छे लिएर आऊ, मान्छे लिएर आऊ, अनि राति किन टिकट? त्योभन्दा अगाडि जसरी अरू प्रदेशमा गर्नु मधेस पनि गर्नु पर्थ्यो नि। सबैले इङ्गेज गरेर मूर्ख बनाएर एउटा त्यो पनि भएन, आधी पनि फुल भएन भनेपछि त्यतातिर नजानुहोस्। यो भिड
उहाँहरूले त तर प्राइमरी इलेक्सन भनेर छुट्टै गर्नु पनि भयो,
त्यसैले त्यसको कुनै तुक छैन। उहाँको सिस्टम आफै च्याचुत छ। उहाँले के भन्नुहुन्थ्यो, निवेदन लिन्छु अनि के अरे इन्टरभ्यू लिन्छु अनि नयाँ मान्छेले अवसर दिन्छु, अनि 32वटा क्षेत्र मधेसकोमा 21वटा, सुन्नुहोस् 21वटा त पुरानै पार्टीको मान्छे छ त, 21वटा दलित एउटा पनि छैन।
जान्नेलाई छान्ने उहाँहरूको नारा,
हिसाब गर्नु होला, राजसपा पार्टीले मधेसको, मैले अरू डाटा मैले हेरेको छैन, मधेसकोमा डाटा हेरेँ, डाटा हेर्दा 32मा 21 पुरानै पार्टीको अनुहार र त्यसमा दलित एकजना पनि छैन। समानुपातिक लिस्टमा पनि मधेसी दलित छँदै छैन, छ भने एकजना तल छ। भनेपछि के देखाउँछ यसले? यसले के देखाउँछ? मधेस मैत्री देखाउँछ
तर सबैलाई समेटेर हामी सरकार बनाउने भन्ने दिशामा उहाँहरू किन उद्धत हुनुहुन्छ त?
कि कसलाई समेट्नुभयो दलित? कसलाई त? खै दलित छैन देशमा, किन आएन त दलित उहाँको नजरमा, किन आएन भन्ने प्रश्न हो। किन पुरानो अनुहार उहाँहरू भनेपछि पुरानो अनुहार चल्ने, पुरानो सिस्टम पनि चल्ने, पुरानो नीति पनि चल्ने, पुरानो नेताजीको कुर्सी पनि चल्ने र नयाँ भन्न नछोडी कति मूर्ख बनाएको होला मान्छेलाई क्या। जुन बेला मैले दलतन्त्रको विरुद्ध लडिराख्दा, केपीको अत्याचारको विरुद्ध लडिराख्दा रवि लामिछाने केपीसँगै थिएन र, केपीकै बोली बोलिरहेको थिएन र, केपीकै किताबमा थिएन र, अहिले नाटक गर्छ, फेरि मान्छेले चकमा दिन्छ।
आजको दिनमा केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण चाहिँ के छ त? प्रभु शाहको नजरमा कस्तो व्यक्ति हो केपी शर्मा ओली?
होइन, मैले भनिसकेँ दल तन्त्र भनेको अहिले मुख्य समस्या। यो तन्त्र राख्दासम्म तानाशाह निस्किने, राजा निस्किने प्रवृत्ति बनिरहेको छ। हिजो केपी निस्किनु भएको थियो, फेरि अहिले कोही निस्किन्छ। किन यो सिस्टमले निकालिरहेको छ। फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। फ्याक्ट्री यदि तपाईँ रक्सीको हो भने त्यहाँ चिनी निस्किँदैन, चामल मिलमा दाल निस्किँदैन, निस्किने मेसिन हुन्छ। मैले भनिसकेँ 761 सरकार छ, 761 सरकारमा कानुन बनिरहेछ। एउटा कानुनले एउटा आर्थिक दायित्व सिर्जना गर्छ, संरचना निर्माण गर्छ। कानुन आफै कानुन होइन, कानुन निर्माण एउटा कामको लागि बनेको हुन्छ। त्यो काम गर्न संरचना चाहिन्छ, अफिस चाहिन्छ, खर्च चाहिन्छ, कर्मचारी चाहिन्छ। भने 761 सरकारमा 5-5वटा मात्र कानुन प्रत्येक साल बन्दै गयो भने थेक्न सक्नुहुन्छ? व्यक्ति पछि घुस, टेबल पछि कमिसन, कति जान्छ यो? लाखौँ कर्मचारी छ, हजारौँ संरचना छ। हिजो एउटा सरकार थियो नेपालमा, आज 761 सरकार छ। भने यो संरचनाले नै होइन भ्रष्टाचार जन्माएको, बोझ बनाएको जनतालाई। भने संरचना जस्तो हुन्छ। मैले भने भ्रष्टाचारको ओडार भनेको यो सिस्टम हो।
त्यो संरचना सुधार्नलाई तपाईँहरूले के गर्दै हुनुहुन्छ?
मैले त भनिसकेँ यो गन्डा संविधानलाई फाल, काम छैन। जो यो संविधान बनाएको छ त्यसलाई झुन्ड्या, त्यसलाई माफीमा कामै छैन नि।
त्यसमा नेपालको संविधान 2072लाई खारेज गर्नुपर्छ।
त्यसलाई त गलामा हान्नुपर्छ यो बनाउनेहरूलाई। प्रभु शाह भनेको मसौदा समितिको सदस्य हो, दुई दुई पटक संविधान सभा जितेको मान्छे हो, संविधान सभाको मन्त्री भएको मान्छे हो, र म समितिको सभापति थिएँ, र म कानुनका पढेका एउटा मान्छे हो, कानुनका विद्यार्थी हो।
कानुन मन्त्री नै बन्नुभयो तपाईँ।
कानुन मन्त्री मात्र थिएन, समितिको सभापति थिएँ, मसौदा समिति थिएँ। भनेपछि मैले
नेपालको संविधान 2072 त सर्वस्वीकार्य भयो भन्नुभयो होइन उहाँहरूले, सबैले भनिरहेछ नि त।
कसले भन्छ, कसले भन्छ, कसले भन्छ? अनि प्रभु शाह कहाँ छ त नि? देखा न त कहाँ छ प्रभु शाहको सिग्नेचर होला नि त्यसमा। किन छैन? एकजनाको मतको भ्यालु छैन। म संविधान सभा जितेको यो समानुपातिकवाला पनि होइन, प्रत्यक्ष दुई दुई पटक जितेको। तपाईँले किन मेरो सहमति असहमति कुनै अर्थ छैन?
अनि सङ्घीयताको विषयमा चाहिँ के छ तपाईँहरूको हेर्ने दृष्टिकोण अहिले?
सङ्घीयतै छैन, संविधानलाई बिगाडिसक्यो। 3 टाढेको संहिता दुनियाँमा सुन्ने भएको छ। 761 सरकारको संहिता हुन्छ कहीँ? कहाँ हुन्छ त्यस्तो? त्यो बिगाडिएको छ भनिसकेँ त मैले। शब्द ठिक छ, संहिता शब्द ठिक छ, आत्मा छैन। तपाईँ मान्छे त उस्तै हुन्छ नि, तेस्रो लिङ्गी बनिदियो भने के हुन्छ? बच्चा जन्माउँछ, उस्तै फेस हुन्छ नि, केटी जस्तै देखिन्छ, केटा जस्तै देखिन्छ, तर एउटा मकसद फेल हुन्छ, उसले बच्चा जन्माउन सक्दैन। अहिलेको संविधान नपुंसक छ, हेर्दा सुन्दर जस्तो सुन्दरी जस्तो बच्चा जन्माउनै सक्दैन। यिनीहरूले के गरी खाँदैन। मैले त्यति बेला भनेको, मलाई प्रताडित गरिए, 601 म प्रताडित भएँ, कारवाहीमा परेँ, उल्टै म दण्डित भएँ, धोखेबाजहरू मालामाल भयो, इमान्दारहरू दण्डित भयो। आज अब जनता सोध्ने बेला आयो क्या? त्यति बेलासम्म त म चुप थिएँ।
तपाईँहरूले अहिले कति क्षेत्रमा उम्मेदवारी दिनुभएको छ आम जनता पार्टीको?
करिब होइन 100 प्लस क्षेत्रमा हाम्रो उम्मेदवारी छ, समानुपातिक पनि 110 छ। र हामी करिब हाम्रो टार्गेट भने 50 प्लस भने हाम्रो टार्गेट हो, 50 प्लस टार्गेट बन्नै पर्छ नि, किन बन्दैन?
कति सिट ल्याउनुहुन्छ त? आम जनता पार्टीले कति सिट ल्याउँदैछ? राष्ट्रिय पार्टी बन्छ? थ्रेसहोल्ड कटाउनुहुन्छ?
थ्रेसहोल्ड किन? ल कस्तो कुरा गर्छ यो 50 भनेको थ्रेसहोल्ड छैन।
तर तपाईँ त कुनै एउटा क्षेत्रमा मात्रै सीमित हुनु भन्ने आरोप छ नि त, त्यसैलाई खण्डन गर्नुहोस् भनेको मैले।
त्यस्तो लाग्छ तपाईँलाई? हाम्रो उम्मेदवारहरू मेचीदेखि महाकालीसम्म छ, एक एक हाम्रो एउटा किता मैले भनिसकेँ, दुई कितामा छ।
तर देशका विभिन्न क्षेत्रहरूमा आमसभा भइरहेका छन्, घोषणाहरू भइरहेका छन्, आम जनता पार्टी चाहिँ कहाँ छ?
तपाईँलाई म भन्छु, तपाईँलाई म के भन्छ, लगातार लागिरहेको छैन तपाईँलाई? तपाईँले दुई किता छ क्या देशमा, एउटा ठगिने, ठगको शिकार भएको पीडितहरू, अर्को ठगिनेहरू, भ्रष्टहरू, ठगहरू भ्रष्टहरू एउटा कितामा छ, पीडितहरू हामीसँग छ, जनता हामीसँग छ, अग्रगमन गर्नेहरू हामीसँग छ, पश्चगामी यथास्थितिवादी उता छ, राष्ट्रघातीहरू उता छ र राष्ट्रवादीहरू हामीसँग छ। के गर्यो राजसभाको विधान हेर्नुहोस् त, राजसभाको घोषणापत्रमा अमेरिकन नागरिकले को छोराले अब नेपालको वंशजको नागरिकता लिने, अमेरिकन नागरिकको छोराले छोरीले नेपालको वंशजको नागरिकता लिने, हिसाब गर्नुहोला। गगन थापाको पनि घोषणापत्रमा त्यही छ कि विदेशी नागरिकको, त्यो पनि साम्राज्यवादी देशको नागरिकको बच्चाले सन्तानले वंशजको नागरिकता लिने।
यो तपाईँ प्रमाणका आधारमा भन्दै हुनुहुन्छ, उहाँहरूले लेख्नु भएको छ।
त के तपाईँले हावा लाग्छ तपाईँलाई? त्यसो गएर पेजमा हेर्नु न, झन्डै 21 कि कति पेजको नम्बरमा होला। त्यसैले अब एउटै देखिन्छ, राष्ट्रघातीहरू एका ठाउँमा छ, राष्ट्रवादी हामी एका ठाउँमा छौँ। हामी पीडितहरू, सहकारी पीडित, लघुवित्त पीडित, कवाडहरूदेखि र सुकमवासीहरूदेखि र मिटर ब्याज सबै पीडित हामीसँग छ। आम जनता पार्टीसँग को छ, मोबाइल साहबसँग को छ? पीडितहरू, अग्रगामीहरू, राष्ट्रवादीहरू, देशलाई बनाउने चाहना राख्नेहरू, विकास प्रेमीहरू हामीसँग विकास प्रेमी छन्, भ्रष्टाचारी उनीसँग छन्, हामीसँग पीडित छन्, ठग उतातिर छन्, नेपाली राष्ट्रले माया गर्ने हामीसँग छन्, राष्ट्रघातीहरू उतातिर छ, अग्रगमन देशलाई अगाडि बढाउनुपर्छ हामीसँग छ, पछाडि लानुपर्छ भने उतातिर छ। भनेपछि दुई किताको लडाइँ हो। प्रभु शाह एउटा आम जनता पार्टी छ, त्यस्तै अर्को पार्टी होइन। प्रभु शाहको पार्टी भन्ने एउटा पक्ष हो, अर्को पार्टीहरू अर्को पक्ष हो। हेर्दा धेरै पार्टी देखिए पनि तर एउटा पक्ष हो। तपाईँ यो व्यवस्था
अहिले आम जनता पार्टीमा ऋषि धमला, एलिजा गौतम लगायत जो जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूसँगको यो आकस्मिक मिलन हो कि तपाईँहरूको योजनाबद्ध थियो?
तपाईँले हेर्नुहोस्, नेपालमा परिवर्तनको लागि निरन्तर ऋषि धमला साथ योगदान गर्दै आएछ। नेपाललाई अग्रगामी दिशा दिन हरेक लडाइँमा उहाँ अग्रगामी सोचको पक्षधर हो। अर्को पीडितको पक्षमा उहाँले सदैव आवाज दिनुभयो, किनकि उहाँले पीडा भोगेको मान्छेमा पर्छ, पीडिततिर आकर्षित छ, एउटा राष्ट्रवादी मान्छे हो। राष्ट्रवादी भएको नाताले पनि उहाँ हामीसँग हुनुहुन्छ, अग्रगामी सोचको क्रान्तिकारी सोचको मान्छे भएको नाताले पनि हामीसँग हुनुहुन्छ र मुख्यतः पीडितको पक्षधर उहाँ सहकारी पीडितको पक्षमा बोल्नुहुन्छ, उहाँ मिटर ब्याजी पीडितको पक्षमा बोल्नुहुन्छ, उहाँ लघुवित्त पीडितको पक्षमा बोल्नुहुन्छ, उहाँ पीडितको पक्षमा हुनुहुन्छ, अग्रगामी हुनुहुन्छ।
तपाईँहरूको एजेन्डा मिल्यो, त्यही भएर सँगै सहकार्य गर्दै हुनुहुन्छ।
जहिले पनि नेपालमा बदलाव हुँदा उहाँ बदलाव भयो, अस्तिसम्म जेनजेतिर हुनुहुन्थ्यो, किन जेनजे एउटा अग्रगामी मुभमेन्ट थियो, ऋषि धमला भनेको अग्रगामी मुभमेन्टमा प्लेयर हो।
त्यसो भए योजनाबद्ध थिएन, आकस्मिक रूपमा तपाईँहरूको एजेन्डा मिल्यो अनि तपाईँहरू सँगै हिँड्नुभयो।
आकस्मिक होइन, उहाँको विचार भूमिकाले हामीले एक ठाउँमा ल्याइदियो। अहिले पनि होल नेपालीहरू हामीसँग जुट्दैछ। हरेक दलभित्रका अग्रगामी हामीले मन पराउँछ, हरेक दलभित्रका राष्ट्रवादी हामीले मन पराउँछ, हर दलभित्रका भ्रष्टाचार विरोधी पीडितहरू हामीले मन पराउँछ, हर पार्टीभित्रका यो सहकारी लघुवित्त मिटर यिनी कवाडी पीडितहरू हामीसँग छ, भूमिहीनहरू यहाँ छ त सबै पार्टीका सुकमवासी, तर सबै सुकमवासी प्रभु शाहले मन पराउँछ, सबै पार्टीका कवाड थियो, सबै प्रभु शाहले मन पराउँछ, सबै पार्टीको लघुवित्त थियो।
त्यसमा तपाईँ अब मधेसमा धेरै मसिया आए, अब तपाईँ भन्दै हुनुहुन्छ मधेसको मसिया।
मधेसको कुरै भएन, तपाईँले मधेस र पहाडको कुरा मैले गरेको छैन, नेपाल बनाउने कुरा गरेको छु ऋषिजी। तपाईँले हिसाब गर्नु, कहिले यो क्षेत्रीय कुरा गरेर जातीय कुरा गरेर देश बन्दैन। देशलाई सेन्टर बनाएर सोच्नुहोस्, देशलाई सेन्टर बनाएर सोच्ने हो, जनतालाई सेन्टर बनाएर सोच्नुहोस्। दुनियाँमा हामी कसरी श्रेष्ठता काबिल गर्ने, नेपाललाई कसरी अगाडि ल्याउने, दुनियाँमा सम्मानित कसरी नेपाललाई बनाउने। आज हीन भावना छ नेपालीमा, नेपाली छोडेको दिन, अमेरिकन नागरिकता लिएको दिन मान्छेले फङ्सन गर्छ, ह्याप्पी मनाउँछ। त्यो स्थितिलाई उल्टाउन चाहन्छु। जुन दिन नेपालमा मान्छेले आउँछन् त्यो दिन ह्याप्पी होस्, नेपाली भएकोमा गौरव गरोस्, त्यो स्थिति बनाउन अहिलेको सबै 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 क्षेत्र हामी जित्ने कम्पिटिसनमा छौँ।
तपाईँहरूले कुन कुन क्षेत्रबाट चुनाव जित्दै हुनुहुन्छ?
जहाँ जहाँ लडिरहेछ
ऋषि धमला जसरी रौतहट 4मा लड्नु भएको छ नि, उहाँको के छ आम चासो छ, त्यही भएर सोधेको मैले।
उहाँको धेरै माथि छ, उहाँ जितभन्दा अझ माथि, प्रतिस्पर्धी छैन उहाँसँग, जित्नुहुन्छ।
भारी मतान्तरले चुनाव जित्नुहुन्छ,
त्यसमा कुनै कन्फ्युजन लाग्छ र तपाईँलाई?
उहाँको प्रतिस्पर्धी उहाँभन्दा धेरै कमजोर हुनुहुन्छ।
छैन। कमजोर भन्दा पनि प्रतिस्पर्धीमै छैन, किनकि उहाँहरू टेस्टेड हुनुहुन्छ। देवीजी पटक पटक जित्नु भएको छ, रामकुमार पटक पटक जित्नु भएको छ, उहाँहरू त्यही ठाउँमा हुनुहुन्छ, मान्छेले चिनेका छन् र विकल्प खोजिरहेका छन्। मान्छेले हेरिसकेर यो ठिक छैन भनेपछि ठिक खोजी गर्छन् मान्छेले। ऋषिजी फेरि रौतहटसँग गहिरो सम्बन्ध भएको मान्छे, जनताको दुःख सुखमा जोडिएको मान्छे, अहिले पनि उहाँ सांसद नहुँदै कति सेवामा लागिरहेछ। उहाँले गएर त्यहाँको व्यवसाय प्रमोसन गर्नुहुन्छ, त्यहाँको पेसा प्रमोसन गर्नुहुन्छ, त्यहाँको मान्छेको राहत दिनुहुन्छ, सेवा गर्नुहुन्छ। भोलि सांसद भए धेरै गर्नुहुन्छ।
अब संसदमा गएर चाहिँ के के गर्ने सोच बनाउनु भएको छ तपाईँहरूले?
हामीले तपाईँले मैले भनिसकेँ, पहिला त यो सिस्टम सुधार्नुपर्छ। यो सिस्टम रहँदासम्म देश स्थिर पनि हुँदैन, देशमा विकास पनि हुँदैन, देशको राष्ट्र पनि बस्दैन। किन यो राष्ट्रलाई खोक्ले गर्ने, राष्ट्रलाई कमजोर गर्ने भनेको अहिलेको यो दलाल सिस्टम हो, लुटकारी सिस्टम हो। यो पहिला दिमागमा सबै नेपाली लिन जरुरी छ। जति पनि पार्टीले भनिरहेको छ यो सिस्टम ठिक छ, सब चोर हुन्, ठीक छैन, तिनीहरू इमान्दार छैन।
तपाईँ मधेसमा विभिन्न व्यक्तिहरू प्रतिस्पर्धामा छन्। एउटा राष्ट्रिय रूपमा चर्चा भएको क्षेत्र छ सर्लाही 4, त्यहाँ गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापति र डाक्टर अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीबाट भिड्दै हुनुहुन्छ। त्यहाँको अवस्था कस्तो देखिन्छ?
उहाँहरू हाला मात्र हो, आम जनता पार्टीले जित्छ।
गगन थापा र डाक्टर अमरेश कुमार सिंह दुवैले चुनाव हार्दै हुनुहुन्छ,
हो, हाला हल्ला हाला हाला, किनकि मिडिया छन् यहाँ त, मिडिया उनीकै लगानीमा छ त, सबै उनकै लगानीमा मिडिया चलेको छ, हाला मचाइदिएको छ, के के न के के गर्छ, भित्र अर्कै छ। त्यहाँ आम जनता पार्टीले, आम जनता जित्नु पऱ्यो नि, सत्यले जित्नु पऱ्यो नि, अग्रगामीले जित्नु पऱ्यो नि।
तर डाक्टर अमरेश कुमार सिंहले भन्नुभएको छ मैले चुनाव जितिनँ भने, बालेन्द्र शाह प्रधानमन्त्री बन्नु भएन भने आत्मदाह गर्छु। त्यो लेभलको आत्मविश्वास छ उहाँहरूमा।
तपाईँलाई म के भन्छु भने अमरेशजी एकछिन पनि टिक्नुहुन्न। संविधान सभामा उहाँले के भाषण गर्दै हिँड्नुभएको थियो भने कसम खाँदै हिँड्नुभएको थियो, यो संविधानलाई म स्वीकार्दिनँ, स्वीकार्यो भने यो त्यो के के भन्नुभयो त्यति बेलाको मिडिया हेर्नुहोस्। अनि गएर लेप्चाहरू मेरै कोठाबाट म र सुरेन्द्र चौधरी अमरेश एउटै कोठामा थिए, के के न के के गरिरहेको थियो, के फोन आयो, फटाफट बहाना बनाएर जानुभयो, सिग्नेचर धस्नुभयो। त्यस्तो अमरेशमा हेरेको छु। अस्ति संसदमा सर्ट निकाल्छु भन्नुभयो, मैले ननिकाल्नु, निकालेपछि फेरि भन्छ होइन म निकाल्छु निकाल्छु, सर्ट निकाल्नु हो, एकछिन थर्काएपछि फेरि लगाउनु हो। त्यस्तो काम प्रभु शाहले गर्दैन, थुकेपछि चाट्दैन प्रभु शाहले, निकालेपछि लगाउने काम।
त्यसमा सर्टै लाउनु हुँदैन थियो उहाँले, निकालिसकेपछि
किन निकाल्नु भयो भन्नुहोस्? निकालेपछि के अब बोल्न दियो त?
विरोधका लागि निकाल्नुभयो उहाँले।
अमरेशलाई बोल्न दियो? अमरेशजीले भनेको थियो कि यदि मलाई बोल्न दिएन भने म निकाल्छु। त्यसो बोल्न दिएको भए लगाए त ठिकै हुन्थ्यो, बोल्न त दिएन, किन लगाउनु हो? त्यसले काफी हुँदैन मान्छे चिन्न। फेरि नेपालीले भन्छ के चिन्नुहुन्छ त्यो, यतिले पुग्दैन, अझ पुग्दैन। एउटा सानो घटना उहाँले भन्नुभयो यदि मलाई बोल्न दिएन भने आज म सर्ट निकाल्छु, होइन? सभामुखले के भने ए सर्ट लगा, बोल्न दियो कि दिएन? त्यो दिन बोल्न दिएन।
तपाईँ डाक्टर अमरेश कुमार सिंह र गगन थापामा एकजना चाहियो ल संसदमा।
तर किन दुइटै उस्तै बाटोमा हिँडिरहेछ त के भन्ने, उस्तै मैले भने एउटै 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 एउटै।
गगन थापाले त बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्नुभएको छ, प्रधानमन्त्री बन्ने भनिरहनु भएको छ, रोडम्याप सार्वजनिक गर्नुभएको छ।
कौरवको पक्षमा लाग्नेहरू त सुन्नुहोस् न, कौरवको पक्षमा लाग्नेहरू, कौरव पाण्डवको लडाइँ त हेर्नुभएको छ नि, पाण्डव र कौरवको लडाइँमा कौरवतिर लड्नेहरू पनि कोही रथमा हुन्थे, कोही तल हुन्थे, कोही तरु धनुष चलाउँथ्यो, कोही गदा चलाउँथ्यो, कोही दाढीवाला हुन्थ्यो, कोही नाकवाला हुन्थ्यो, सबै टाइपको थिए, तर कुरा मात्र कौरवकै पक्षमा थियो। त्यस्तै गगनजी होस् या अमरेशजी, कुरा उस्तै हो। जनता जित्छन्, अग्रगमन जित्छ, राम्रो मान्छे जित्छ, त्यो भनेको आम जनता पार्टी हो। म
अनि झापा 5 को प्रतिस्पर्धालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
झापा 5मा हाम्रो उम्मेदवार छैन, मलाई लाग्छ त्यहाँ माटोले जित्छ,
समीर तामाङले जित्नुहुन्छ।
जित्नुपर्छ। किन माटोले माया गर्ने मान्छे जित्नु पर्दैन, नभए पनि त्यो माटोले जित्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँहरूको सहकार्य पनि भएको छ, गठबन्धन भएको छ, तर त्यहाँ त प्रधानमन्त्रीको उम्मेदवार केपी शर्मा ओली र बालेन्द्र शाह दुईजना प्रधानमन्त्रीको उम्मेदवार बीच मुख्य प्रतिस्पर्धा छ भनिएको छ नि।
त्यसैले त्यस्तो तेरो नजानुहोस्, त्यो मिडियाले भनेर होला। मिडियाले त ठुलोकै गुणगान छ नि, कहिले पनि दुनियाँमा सुन्नुभएछ कथा गरिबको भएको? खालि राजाको कथा त भन्छ, ठुलोको कथा भन्छ, झुप्डीको कथा त म बनेको हेर्दिनँ। अहिलेको मिडिया कसो,
बालेन्द्र शाह र केपी शर्मा ओलीमा को चाहिँ राष्ट्रवादी हो त त्यसमा?
कोही पनि राष्ट्रवादी छैन। यो संविधान बनाएको केपीजी होइन र यसलाई बेस्ट भनेको बालेन होइन, के फरक देख्नु भएको छ उहाँहरूले? प्रभु साह भनिरहेको छ यो संविधान गन्डा हो, यो संविधान बनाउनेहरू गद्दार हुन्, झुन्ड्याउनुपर्छ यिनीहरूलाई, यो सिस्टम रहँदासम्म नेपाल बन्दैन। के तपाईँलाई फरक लाग्दैन? यही संविधानलाई बेस्ट भन्ने, यही संविधान बचाउने र प्रभु साह यो संविधान गलत छ भने म आज बोलेको होइन, रगत बगाएको मान्छे हो, जनयुद्धमा जिउँदो शहीद हो प्रभु शाह, जनआन्दोलनमा अग्रवादी मान्छे।
अब कस्तो संसद बन्दैछ त?
संसद यस्तै खिचडी चरित्रको आउँछ, तर यसमा होइन त्यस्तै खिचडी चरित्रको आउँछ र जनताको दायरा बढेर आउँछ, अग्रगमनको होइन।
हङ पार्लियामेन्ट नै हुन्छ। तपाईँहरू सरकारमा जानुहुन्छ जानुहुन्न?
सरकारको कुरा त पछि पछिको कुरा हो, पहिला सिस्टम सुधार हुनुपर्छ। सरकार हाम्रो टार्गेट होइन, देश बनाउने हाम्रो टार्गेट, सिस्टम सुधार्ने हाम्रो टार्गेट। यही सिस्टममा केही पनि गर्दैन। यस सिस्टम रहँदासम्म तपाईँ रक्सी फ्याक्ट्रीमा म्यानेजर चेन्ज गरेर चिनी निस्किँदैन, तपाईँ यति त कपडा उद्योगमा म्यानेजर चेन्ज गर्दैन जुत्ता निस्किँदैन, तपाईँ हिसाब गर्नुहोला। त्यसैले हामी म्यानेजर चेन्ज भन्दा पनि सिस्टम चेन्जमा नजर राख्न सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
जसरी यो पटकको निर्वाचनमा पनि पुराना दलका नेताहरू अनि नयाँ नेताहरू प्रतिस्पर्धा हुनुहुन्छ नि, जस्तो केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, मधेसको कुरा गर्ने हो भने उपेन्द्र यादव, डाक्टर सीके राउत हैन लगायतका नेताहरू हुनुहुन्छ नि, उहाँहरू संसदमा पुग्नुपर्छै पर्दैन फेरि?
तपाईँले एजको आधारले तपाईँले नयाँ र पुरानो भन्नु हुँदैन। तपाईँ त्यसो भए सबै बाजेहरू खराब छन् त, सबै छोरा नातिहरू राम्रो छन्, बकवास होइन यो। कसैको नाति बिग्रेका छन्, कैयौँको नाति राम्रा छन्, कैयौँको बाजे बिग्रेका छन्, कैयौँको बाजे राम्रा छन्। यस फ्याक्टर राम्रो नराम्रो हुन्छ, सोचले हो, व्यवहारले हो, विचारले हो। नयाँ सोच, कोही बच्चाहरू रूढिवादी हुँदैन र? के बच्चाहरू प्रतिगामी सोचका हुँदैन र? के बुढाहरू अग्रगामी सोचका हुँदैन र? तपाईँ विचारले निर्धारण गर्नुहोस् न, व्यवहारले निर्धारण गर्नुहोस्। फेस देखाइ देखाइ त्यसो भए त जेनजी त झन् क्रान्तिकारी थियो, बुढिया कसरी आइपुगे मलाई देखाउनुहोस्, यो सुशीला कसरी आइपुगे? अहिले सबै क्याबिनेटमा बुढुवा बुढुवाहरू सबै रिटायर्सहरू थुत्रुक्क पढेकाहरू बसेका छन्, केही पनि गरेका छैन।
फागुन 21 पछि नयाँ संसद आइसकेपछिको प्रधानमन्त्री को हो त?
आम जनता पार्टी हुन्छ, आम जनता पार्टीको मान्छे हुन्छ।
आम जनता पार्टीबाट को प्रधानमन्त्री बन्दै हो?
अनि त्यति बेलाको कुरा आउँछ। अहिले हामी कहाँ जनताको शासन भनिसकेपछि व्यक्तित्व राम्रो नरहेछ,
त्यसमा अहिले नाम चर्चामा आएको छ नि, केपी शर्मा ओली, बालेन्द्र शाह, गगन थापा, हर्क साम्पाङ, कुलमान घिसिङ, कोही पनि प्रधानमन्त्री बन्नुहुन्न।
त्यस्तोतिर जानुहोस् न, त्यो जनताले अस्वीकार गर्छ। त्यो जनताले होइन, त्यो कोही न कोही त बन्छ। म त व्यक्तितिर गइरहेकै छैन, मेरो नजर पनि व्यक्तितिर छैन। यहाँ सत्यले जित्नुपर्छ, झुट हार्नुपर्छ। अहिले झुटले राज गरिरहेछ, राम्रो मान्छे दबेका छन्, खराब मान्छे हाबी छ, अर्काको श्रम लुट्नेहरू हाबी छ।
तपाईँको पूर्व नेता प्रचण्डलाई हेर्ने दृष्टिकोण चाहिँ के छ?
होइन, अरूको तुलनामा प्रचण्डजी ठिक छ, कम्तीमा जनयुद्धको म जिम्मा लिन्छु, देशलाई यसरी जान्छ, अरूभन्दा त प्रश्न छ नि।
प्रचण्डले चुनाव जित्नुपर्छ, संसदमा पुग्नुपर्छ।
होइन, प्रचण्डजी त हार्नु त जरुरी छ जस्तो लाग्दैन मलाई। प्रचण्डजी हार्नुपर्छ र?
सँगै सहकार्य गर्नुहुन्छ त्यसमा?
होइन, त्यस्तो छैन। हामी उहाँ धेरै चोखो र मैले भनेकै छन्, तर अरूको सापेक्षतामा ठिकै जस्तो लाग्छ मलाई।
प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी र आम जनता पार्टी बीच गठबन्धन हुन्छ, कार्यगत एकता हुन्छ,
त्यस्तो छ। हाम्रो गठबन्धनको न कुनै सोच छ, न गठबन्धन गर्ने हाम्रो लक्ष्य नै छ। मैले भनिसकेँ दुई किता मैले भनिसकेँ।
सरकार बनाउने अवस्थामा तपाईँहरू प्रचण्डलाई सघाउनुहुन्छ?
एउटा दलतन्त्रको पक्षधर, यो सिस्टमको महान मान्नेहरू, यो सिस्टमका पक्षधरहरू, देशलाई पुरा बेच्नेहरू एउटा किताबमा छ, देश बनाउनेहरू हामी अलग छौँ। त्यसैले कुनै सानो सम्बन्ध छैन। तर त्यो किताबमा त अलिकति गतिशील को छ, अलिकति सापेक्ष रूपमा को छ भन्दा प्रचण्डजीको नाम भने, तर किताब त फरक छ नि।
तपाईँले भन्नुभयो नि अहिले पनि गणतन्त्र फेलियर भयो,
गणतन्त्र फेलियर भएको होइन, शब्द तपाईँको राम्रै छ।
दलतन्त्र फेलियर।
तपाईँ हेर्नुहोस्, सङ्घीयता शब्द राम्रो छ, समानुपातिक शब्द राम्रो छ, कहाँ छ समानता?
त्यसमा अब विकल्प को त? विकल्प अहिले जसरी राजावादीहरू आइरहेछन् नि,
तपाईँले कुरा कहाँ नबुझाउनु, जनता, नेपाली जनताले बुझ्न के जरुरी छ भने
राज संस्था र हिन्दू राष्ट्र घोषणा हुन्छ।
नेताहरूले के गरे भने बोर्ड राम्रो राखिदिए, बोर्ड राखिदियो शाकाहारी भोजनालय, शाकाहारी भोजनालय राखेर रक्सी खाइरहेछ। यहाँ समस्या भयो, अनैतिक कर्म, छदम भेसी, मुखमा राम राम बगलीमा छुरा, मैले भनिसकेँ, सिस्टम पनि त्यस्तै छ।
राज संस्थालाई हेर्ने दृष्टिकोण चाहिँ के हो त त्यसमा? अहिले ज्ञानेन्द्र शाहको
विगत भइसक्यो, राज संस्था भनेको विगत भइसक्यो। मान्छेले विगतसँग तुलना गर्दा कता कता राजतन्त्र अझ राम्रो थियो कि, किनकि मैले भनिसकेँ वन सरकार थियो, ट्याक्स कम थियो, धेरै विकासको आधारहरू थियो, त त्योतिर फर्किने कि त्योभन्दा अझ राम्रो गर्ने? हामी भन्छौँ त्योभन्दा अझ राम्रो गर्नेतिर आउनु न। यो दलतन्त्रभन्दा त राम्रै जस्तो देखिन्छ। राजतन्त्रको तुलना र यो दलतन्त्रको तुलना गर्ने हो भने दलतन्त्रभन्दा कता कता राजतन्त्र राम्रो देखिन्छ। तर राजतन्त्र जाने होइन, अब लोकतन्त्रतिर जाने हो, जनताको शासनतिर जानुहोस्। यो नेताजीको शासन सक्यो, नेताजीको पनि हेर्नुभयो, राजाको पनि हेर्नुभयो।
दलतन्त्र अहिले भइरहेको अवस्थाभन्दा चाहिँ राज संस्था राम्रो थियो त्यसमा।
तपाईँको परिणामले भन्छ त्यही। मैले भने तपाईँ राजतन्त्रको बेला हाम्रै बुवा बाजेले धान गहुँ इन्डियामा गएर बेच्थ्यो,
राजावादीहरूसँग सहकार्य हुन सक्छ?
मैले सुनाएको कुरा, त्यति बेलाका पूर्वाधारहरू, त्यति बेला रोडहरू बने, कति फिटका रोडहरू थिए? 150 फिटका राजमार्ग थियो। अहिले पनि राजमार्ग बन्यो, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग कति मिटरको बनेछ? त्यति राजतन्त्रमा मान्छे गाडी थिएन, कम गाडी थियो, तर 150 फिटको चौडाइ लिएर बनेको छ। त्यति बेला खाली छ।
तर तपाईँहरू राजतन्त्रको विरुद्धमा लड्नु भएको होइन, जनयुद्ध लड्नु भएको, माओवादी विद्रोह गर्नुभएको
तर पख्नु, अहिले रोड बनेको छ। सुन्न त कोसिस गर्नु ऋषिजी, तपाईँले त्यति बेलाको पूर्वाधारको एउटा मोडेल भन्यो भने राजतन्त्र?
किन राताराती
सुन्नुहोस्, राजतन्त्रमा गरिबले पनि थाई जागिर पाउँथ्यो, पिउनले पनि थाई हुन्थ्यो। तर जब दलतन्त्र आयो, कम्युनिस्ट भन्नेको शासन आयो, श्रेणीविहीनहरू, तल तहका कर्मचारी सबै करारमा ल्याइयो, उसले बढुवा पनि पाउँदैन, कुनै सुविधा पनि पाउँदैन।
यस्तै अवस्था रहिरहनु राज संस्था आउनु उत्तम विकल्प हो। ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
राजतन्त्र भनेको विगत भइसक्यो, वर्तमान हामी दलतन्त्रमा छौँ। अगाडि बढ्नु, सूर्य अगाडि बढ्छ, समय चक्र अगाडि बढ्छ, पछाडि फर्किन्छ। तर पछाडिको कथाको चर्चा हुन्छ नि, पछाडि यस्तो थियो भन्ने कुरा चर्चै नगर्ने, के खराब खराब भनिराख्नै पर्ने? मैले भनिसकेको छु, यो चोर नेताको रोडभन्दा त्यो यो चोर अहिलेको नेताहरू जो भन्छ मैले मेरो पल्लामा बन्जर भण्डारी लोकमार्ग बनाएँ, मेरो पल्लामा मध्य पहाडी लोकमार्ग बनाएँ भन्छ नि, त तेरो भन्दा राजाको पालाको त तेरोभन्दा राम्रो कन्सेप्ट देखिन्छ नि।
अनि त्यो सही थियो भने त फेरि ल्याउने हिम्मत गर्नु पर्यो नि त।
फराकिलो त रोड देखिन्छ, घर चौडा छ, 150 फिट बनाएर अलग घर राख, त्यहाँ जानुहोस् त मध्य पहाडी त्यो मेची महाकालको गाडी दौड्छ त्यसमा। यो मजाक होइन त के हो भन्ने प्रश्न आउँछ। त्यसैले मैले भन्न खोजेको तपाईँलाई कन्सेप्ट, भिजन यिनीभन्दा त राम्रो थियो नि। अब भन्दैमा म राजतन्त्रको पक्ष गर्नु छु, राजतन्त्र विगत भइसक्यो, घडीको सुई पछाडि जाँदैन, अगाडि आउँछ। राजतन्त्र हामी हेरिसकेका छौँ, दलतन्त्र पनि हेरिसक्यौँ, अब भनेको जनताको शासन हेर्ने हो, अब भनेको अगाडि बढ्ने हो।
ठिक छ।
नो पछाडि।
रौतहटमा कति सिट आउँछ? चारवटा क्षेत्र,
चारको चार आउँछ।
माधव कुमार नेपाल क्षेत्र नम्बर 1 बाट हुनुहुन्छ।
मलाई लाग्दैन, आम जनता पार्टी जित्छ।
सबै क्षेत्रमा आम जनता पार्टी।
को हार्छ मलाई थाहा छैन, तर आम जनता पार्टी जित्छ।
हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you.
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।